Hey everyone, welcome to my another mini vlog. म चाहिँ अलिकति फुडी एन्ड मलाई कुकिङ गर्न असाध्यै मनपर्ने भएको कारणले म चाहिँ दिनको सुरुवात नै कुकिङबाटै सुरु गर्छु। अनि आज म बनाउँदैछु गोबीको पराठा। अनि गोबीको पराठामा अलिकति प्याजको पात पनि राखौँ, आफ्नै बारीको फ्रेस फ्रेस भनेर प्याज काटेर लिएँ। अनि यो चाहिँ टमाटरको चटनी बनाउँदैछु। त्यसपछि चाहिँ प्याज काटेर गोबीलाई कद्दुकस गरेर धनियाँ, हरियो खुर्सानी अनि राखेर अनि ज्वानोहरू अनि गरम मसाला, धनियाँ, हरियो खुर्सानी सबै चिज राखेर यतातिर मैले चटनी पिस्दैछु। अनि चाहिँ चटनी रेडी भयो। त्यसपछि अब म पराठा बनाउँदैछु। पराठा लगभग पाकिसकेछ। अनि पकाएर मैले सबभन्दा पहिला मेरो आन्टीलाई दिएँ। अनि आन्टीले चाहिँ असाध्यै मन पऱ्यो भन्नुभयो। अनि बस आन्टीले असाध्यै मन पऱ्यो भने चाहिँ मलाई चाहिँ जङ जिते जस्तो लाग्छ। अनि अहिले चाहिँ म खाँदैछु। अनि साँच्चीकै मलाई पनि अति मन पऱ्यो कि है, सेल्फ मोटिभेसन जरुरी छ, म पनि तारिफ गरिदिइहाल्छु। Thank you so much for watching.